राज्य पुनर्संरचना पश्चात तीन तहका सरकार देश विकासका लागि विभिन्न नीति तथा कार्यक्रम मार्फत आम नागरिकका घर दैलोसम्म पुगिरहेका छन्। त्यसमा पनि स्थानीय तह जनताले प्रत्यक्ष सरोकार राख्ने सरकार भएका कारण आम नागरिकले हर बखत त्यहाँबाट सञ्चालन हुने गतिविधि नजिकबाट नियालिरहेका हुन्छन्। नागरिकका असीमित आवश्यकताहरूलाई सीमित बजेटको घेराबाट कार्य सम्पादन गर्ने सन्दर्भमा उत्कृष्ट कार्य सम्पादन गर्नुपर्ने बाध्यता स्थानीय सरकारको छ। यस्तै परिस्थितिसँग सम्झौता गर्दै अगाडि बढेको सर्लाही जिल्लाको बरहथवा नगरपालिका पनि एक हो। शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार विकास साथै विषयगत गतिविधिका साथ अगाडि बढेको यो नगरपालिकाले आफूलाई प्राप्त बजेटबाट नगरवासी नागरिकहरूले महसुस गर्ने गरेका कार्यक्रमहरू अगाडि बढाएको छ। आम नागरिकहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै स्वास्थ्य क्षेत्रको विकासका लागि विभिन्न वडाहरूमा स्थापना भएका स्वास्थ्य चौकी तथा स्वास्थ्य केन्द्रहरूबाट स्वास्थ्य सेवा प्रवाह गरिरहेको यस नगरपालिकामा केन्द्रीय सरकारको सशर्त अन्तर्गतको बजेट मार्फत विभिन्न कार्यक्रम सञ्चालन भएको स्वास्थ्य शाखा प्रमुख सत्यनारायण यादवले बताउनुभयो।
सर्वप्रथम त हाम्रो यो स्थानीय सरकार बरहथवा नगरपालिकाको स्थानीय सरकारले स्वास्थ्यमा जस्तो नियमित केन्द्रीय सरकारबाट जुन अनुदान स्वरूप जुन रकमहरू आउँछ र त्यसले आफै तरिकाले सशर्तको बजेटहरू किटेरै आएको हुन्छ। अब त्यसमा तपाईँको कुष्ठरोग सम्बन्धी, क्षयरोग सम्बन्धी, पोषण सम्बन्धी, अब तपाईँको अब झाडा पखाला हुन्छ तपाईँको, त्यसपछि दैनिक जस्तो हामीले ओपिडी सेवाहरूको क्रियाकलाप गर्नलाई दैनिक जुन हाम्रो 18वटा संस्था छ, 18वटा वार्डमा एउटा एउटा संस्था, एउटा अस्पताल छ। अहिले प्राथमिक स्वास्थ्य केन्द्र नै भनौँ, नगर हस्पिटलको भइसकेका छैन, यसलाई परिणत गरिसकेका छैन, किनभने उसले हामीलाई बिल्डिङै बुझाएको छैन, त्यसैले नगर हस्पिटल भन्न मिल्दैन। र पहिले हामी ओपिडी सेवा दिन्छौँ 18 ठाउँबाट, आउटडोर पेसेन्ट हेर्छौँ। त्यसपछि गर्भवतीको जाँच हुन्छ, बच्चाहरूको तपाईँको पोषण सम्बन्धीहरू जाँच हुन्छ, त्यसमा तौलहरू लिने गरिन्छ। पोषणको लागि पोषण शिक्षा ज्ञान दिएर उनीहरूलाई खानेकुराहरूको बारेमा पनि ज्ञान दिइन्छ। बालबिटा प्रोग्राम छ, भिटामिन ए को प्रोग्राम छ। अनि अब तपाईँको विशेष रूपमा नगरपालिकाबाट जस्तो वार्ड वार्डले आफ्नो तरिकाले वार्डभित्र जस्तो घरमा झन्डा पेटमा अन्डा कार्यक्रम एउटा स्लोगन ल्याएर गरिरहेको छ, 2 नम्बरहरू लगायत 1 नम्बर गरी यस्तै वार्डहरूले आफ्नो तरिकाले चलाएको छ। आधारभूत स्वास्थ्य केन्द्रहरूसँग मिलेर स्वास्थ्य संस्थाका प्रमुख र त्यहाँका वडा अध्यक्षजीहरूले आफ्नै साधन स्रोत र आफ्नै उसले गर्दा पेटमा अन्डा घरमा झन्डा, मतलब गर्भवती आमाको पेटमा अन्डा भनेको बच्चालाई उनीहरूले मान्छन् र घरमा झन्डा भनेको उसको जुन गर्भवती आमा हुन्छ त्यसको घरमा झन्डा गाडिएको हुन्छ, त्यो झन्डा हेर्न बित्तिकै आमा चाहिँ गर्भवती छिन्, यो घरमा आमा छन् र उसलाई प्रत्येक दिन एउटा अन्डा खानालाई व्यवस्थापन वार्डले गरिदिएको छ। त्यो वार्डको कार्यक्रम हो। र हाम्रो यहाँ जुन अब अहिले तपाईँको गर्भवती हुन बित्तिकै हाम्रो आइरन र त्यो क्याल्सियम दिने नियम जुन प्रोटोकल अनुसार छ त्यो अनुसार दिने गरिन्छ। र त्यसमा पनि विशेष के छ भने अब तपाईँको उसले 4 भिजिट पुरा गर्यो, अहिलेको भिजिट अनुसार पहिलेकै भिजिटलाई उनीहरूले मानेर त्यसलाई डिस्ट्रिब्युसन गरेर 8वटा भिजिट बनाएको छ, तर 4 भिजिट भनौँ र प्रत्येक भिजिटको 100 रुपियाँ दिन्छ। यदि प्रोटोकल अनुसार मिलेको छ भने त्यसको 800 रुपियाँ र उसले बच्चा पाए बापत हाम्रो इन्स्टिट्युसनल डेलिभरी जुन स्वास्थ्य संस्थामा जुन बच्चा पाउँछ त्यसको यातायात खर्च बापत 1000 रुपियाँ उसले पाउँछन्। अनि त्यसपछि उसले बच्चालाई हाम्रो के गर्छ भने हाम्रो सिस्टरहरूले त्यो आमा र बच्चा स्वस्थ छ कि छैन घरमा पनि भिजिट गर्छन् र त्यसमा हाम्रो नगरपालिकाको लगानी छ। फेरि त्यसमा सङ्घीय सरकारको लगानी छैन, हाम्रो नगरपालिकाको पैसा हो। तपाईँको जस्तो औषधिहरूमै जुन सप्लाईहरू छ सबै आइरनहरू नेपाल सरकारको, सङ्घीय सरकार, प्रदेश सरकारको नपुगेर हाम्रो सरकारको, स्थानीय सरकारको लगानी छ। त्यसै गरी तपाईँको पोषणहरूमा पनि हाम्रो सरकारको लगानी छ। जस्तो तपाईँको कृषि क्षेत्रमा पोषणले काम, मल्टिसेक्टरल भन्न बित्तिकै कृषि, शिक्षा, स्वास्थ्य लगायत तपाईँको अन्य क्षेत्रलाई पनि पोषणले कभर गर्दो रहेछ। र त्यो कुराहरू उनीहरूले हामी सबैजना एउटा कोअर्डिनेसन कमिटी बनाएर बस्छौँ नगर प्रमुख प्रशासकीय अधिकृतको अध्यक्षतामा, र पोषणको फोकल पर्सन बेग्लै छ, उसले आफ्नै तरिकाले पोषणको जुन कार्यक्रम हाम्रो बनाएको छ कार्ययोजना अनुसार प्रत्येक 18 वार्डमा उसले आफ्नो तरिकाले सञ्चालन गरिएको छ।
बरहथवा नगरपालिकाको स्वास्थ्य क्षेत्रको लगानीलाई सहयोग गर्दै विभिन्न सङ्घ संस्थाहरूले समेत लगानी गर्ने गरेका छन्। क्षयरोगको खोज पडताल लगायतका कार्यक्रम सञ्चालन गरिरहेको नगरपालिकाले हात्तीपाइले रोग निवारणका लागि भर्खरै औषधि खुवाउने काम पनि सम्पन्न गरेको छ। हाल स्वास्थ्य क्षेत्रमा गरेको लगानी 20 वर्षपछि मात्र यसको प्रतिफल प्राप्त गर्न सकिने भएका कारण पनि तत्कालै कुनै ठूलो प्रतिफल नपाए पनि बिस्तारै प्राप्त गर्न सकिने देखिएको छ। विगत वर्षहरूमा बाल मृत्युदर, कुपोषण, गर्भवती महिलाहरूको मृत्यु लगायतका दरहरूमा समेत हाल कमी आएको स्वास्थ्य शाखा प्रमुख सत्यनारायण यादवले बताउनुभयो।
र त्यसपछि तपाईँको अब विभिन्न सङ्घ संस्थाहरूले पनि टाइम टाइममा आएर आफ्नो हामीसँग सहकार्य गरेर कार्यक्रमहरू सञ्चालन गर्दै गएको छ। जस्तो अहिले बागमती सेवा समाज तपाईँको किशोर किशोरीहरूको क्षेत्रमा काम गर्दैछन् भने तपाईँको बागमती सेवा समाजले तपाईँको प्रत्येक हेल्थ पोस्टबाट तपाईँको स्पुटम कलेक्सन गरेर भनौँ न खोज पडताल गर्छ, ट्युबरक्लोसिसलाई, क्षयरोगीलाई खोज पडताल गर्छ। त्यसैले तपाईँको अहिले चाहिँ अब हात्तीपाइलेको भर्खरै सकिएको छ। हाम्रा 18 ठाउँको इन्चार्जजीहरूको सक्रियतामा दिनरात अहोरात तपाईँको यतिसम्म कि अब अहिले एकदमै यहाँ तातो घाम र तातो हावाको बिचमा उहाँहरूले राति साँझमा पनि टर्च लाइट बालेर, इमर्जेन्सी लाइट बालेर उहाँहरूले प्रोग्राम 18 वार्डमा के भन्छ औषधि खुवाउने काम गर्नुभयो। त्यसले गर्दा यहाँ अब यहाँ अरू भनौँ न पहिलेको सालभन्दा यसपालि हाम्रो कभरिङ पनि राम्रो छ त्यो खुवाको। अब लाग्छ कि मलाई यहाँबाट पनि अब यो रोगबाट हामी केही भनौँ न निर्मूल हुनेतिर लाग्छौँ होला। अब रह्यो अब तपाईँको यो संस्थाबाट के फाइदा भयो जुन तपाईँले भन्नुभयो। अब स्वास्थ्यको लगानी तपाईँलाई अहिले तुरन्तै देखिँदैन। जसरी एउटा बिल्डिङ पूर्वाधार तयार गर्नलाई भर्खर सुरु गर्यो भने तपाईँको 2-3 महिनामा एउटा बिल्डिङमा रङरोगन गरेपछि ओहो कति राम्रो विकास भएको छ भने, स्वास्थ्यको लगानी भनेको त आज लगाएपछि 20 वर्षपछि त्यसको प्रतिफल पाउँछौँ। त्यसैले यो तपाईँलाई मैले कर्मिक रूपमा हामी काम गर्दैछौँ र पहिलेभन्दा पनि झाडा पखाला पनि कम भएको छ, क्षयरोग पनि कम भएको छ, पोषण जस्तो कुपोषित बच्चाहरू धेरै थियो, अब के भन्छ कुपोषित बच्चाहरूको सङ्ख्या पनि कम हुँदै गएको छ। तपाईँको आमाको मृत्युदर बढेको थियो, अहिले घट्दै गएको छ। तपाईँको भिटामिनयुक्त वा भिटामिन डिफिसियन्सीबाट तपाईँको यो नाइट ब्लाइन्डनेस जसलाई भन्छ, रतन्धो तपाईँ हाम्रो भाषामा, त्यो पनि यो यहाँ धेरै देखिन्थ्यो, त्यो पनि अहिले कमी आएको छ। यही हाम्रो फाइदाको कुरामा यस्तै गरेर जुन ठाउँमा अब गर्भवतीको कुरा गर्नुभयो भने अहिले पहिले हेल्दी बच्चाहरू कुपोषित बच्चै जन्मिन्थ्यो, तर अहिले त्यो पनि होइन, एकदम राम्रो हेल्दी बच्चाहरू जन्मिरहेछ। यही हाम्रो फाइदा हो। र यो तपाईँले नगर हस्पिटलको कुरामा केही कुरा राख्नुभयो, अहिले नगर हस्पिटल भइसकेको छैन। हामी त्यसमा अब चाँडै निकट भविष्यमा नै त्यो नयाँ बिल्डिङमा सार्दैछौँ। उसले हस्तान्तरण गरे पनि नगरे पनि, ठेकेदारले हस्तान्तरण गरे पनि नगरे पनि, तपाईँलाई यो कुरालाई म कोड गरेर भन्छु, हामी त्यो अब सार्छौँ। किनभने यहाँको जनताको माग छ, डिमान्ड के छ भने अब हामी के यो तातो हावामा यही टिनको छानोमा बस्ने, अब बिल्डिङ मात्रै देखाउने काम भयो भनेर भनिरहनु भएको छ। यहाँका जनता र हाम्रो स्वास्थ्यकर्मी पनि समस्यामा छन्। सानो ठाउँमा सेवा दिनुपर्ने छ, धेरै सेवाहरू। त्यसले गर्दा अब हस्पिटलको रूप छ, त्यहाँ तपाईँको ल्याबको काम भइरहेछ, प्रादेशिक ल्याब पनि छ, तपाईँको हाम्रो आफ्नै ल्याब छ स्थानीय सरकारको प्राथमिक स्वास्थ्य केन्द्रको। त्यसैले गर्दा हामी सेवामा अवरोध भइरहेको छ। नयाँ बिल्डिङ बनेर पनि हामी त्यो बिल्डिङ मात्रै हेरिरहेछौँ। त्यसैले हामी चाँडै निकट भविष्यमा अब चाँडै त्यसमा सारेर हस्पिटल सञ्चालन गर्नेछौँ।
स्वास्थ्य क्षेत्रको विकास सँगसँगै बरहथवा नगरपालिकाले शिक्षा विकासका लागि संवेदनशील ढङ्गबाट बजेट व्यवस्थापन गर्दै कार्यक्रमलाई अगाडि बढाएको छ। आर्थिक वर्ष 2080-81 मा नगरपालिकाबाट 40वटा सामुदायिक विद्यालय, 6वटा मदरसाहरूमा विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। यस पालिकाभित्र सामुदायिक विद्यालयहरू सँगसँगै 35वटा संस्थागत विद्यालयहरू पनि सञ्चालनमा रहेका छन्। नेपालको शिक्षा क्षेत्रमा संस्थागत विद्यालयहरूसँग सामुदायिक विद्यालयहरूले प्रतिस्पर्धा गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। यद्यपि सामुदायिक विद्यालयहरूले आफूहरूलाई परिष्कृत ढङ्गबाट अगाडि बढाउँदै गुणस्तरीय शिक्षा प्रदानमा महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। समयको मागसँगै अङ्ग्रेजी माध्यमको पढाइलाई प्राथमिकता दिनुपर्ने सामुदायिक विद्यालयहरूमा समयानुकूल चुनौती थपिएको छ। यद्यपि बरहथवा नगरपालिकाले शैक्षिक विकासका लागि 2,06,50,000 रुपियाँ विनियोजन गर्दै दरबन्दी मिलान साथै स्वयंसेवक शिक्षक व्यवस्थापनका लागि समेत बजेट व्यवस्थापन गरेर कार्यक्रम अगाडि बढाएको शिक्षा शाखा प्रमुख अनिल कुमार शाहले बताउनुभयो।
आर्थिक वर्ष 80-81 मा जुन लगानीको कुरो गर्नुभयो, हाम्रो सङ्घीय सशर्त हाम्रो बरहथवा नगरपालिकामा 40वटा सामुदायिक विद्यालय, 4वटा मद्रसा र हजुरको लगभग 35वटा संस्थागत विद्यालय गरी विद्यालयहरू छन्। तीमध्ये हाम्रो नगरपालिकाले प्राय कार्यक्रमहरू या लक्षित विद्यार्थीहरूलाई गरेर कार्यक्रम चलाउनको लागि बरहथवा नगरपालिकाले खेलकुद विकास र शिक्षा अन्तर्गत खेलकुदमा 2.21 लाख र शिक्षामा 2 करोड 6 लाख 50 हजार रुपियाँ छुट्याएको थियो, शिक्षामा 2 करोड जति। अब विशेष गरी हाम्रो आर्थिक वर्ष 80-81 मै स्वयंसेवक शिक्षक भर्ना हामीले कार्यपालिकाबाट 2080 5/8 गतेको निर्णयमा विद्यालयगत रूपमा हाम्रो दरबन्दी मिलान गऱ्यौँ सामुदायिक विद्यालयहरूमा। त्यो दरबन्दी मिलान गर्दाखेरि हाम्रो जुन विद्यार्थीको अनुपातमा शिक्षक कम थियो, त्यो कम शिक्षक पूर्ति गर्नको लागि हामीले नगरपालिकाबाट 51वटा शिक्षक स्वयंसेवक शिक्षकहरू दिएका थियौँ, 51वटा। त्यो भर्नाको लागि नगरपालिकाले हजुरको 60 लाख रुपियाँ छुट्याएको थियो। वर्षैभरिमा त्यो भर्ना गरेर लगभग हाम्रो विद्यालयगत रूपमा दरबन्दी बाँडफाँड गरेर 41वटा जति हाम्रो भर्ना हुन सकेको, अरू विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति नभएर या अन्य कारणवश भर्ना हुन नसकेको अवस्था छ।
शैक्षिक विकासका लागि बाल विकासदेखि आधारभूत विद्यालय हुँदै माध्यमिक तहका विद्यालयहरूमा विशेष चासो राख्दै नगरपालिकाले गरेको सम्बोधन र त्यसका उपलब्धिहरू बिस्तारै देखिँदै जानेछन्। सामुदायिक विद्यालयहरूमा सरकारले दिवा खाजाको कार्यक्रम समेत लागू गरेको छ। पाठ्यपुस्तक वितरण समयमा नभएका समाचारहरू बेला बेला सुन्ने गरिन्छ, तर बरहथवा नगरपालिकाले समयमै पाठ्यपुस्तक वितरणका लागि कुनै कसुर बाँकी राखेको छैन। 33वटा बाल विकास केन्द्रहरू स्थापना गरेको बरहथवा नगरपालिकाले 25 देखि 30 लाखसम्मका साना तर परिणाममुखी कार्यक्रमहरू सञ्चालन गरेको शिक्षा शाखा प्रमुख अनिल कुमार शाहले बताउनुभयो।
अब विद्यालयहरूको कार्यक्रमको कुरो गर्दाखेरि हाम्रो सङ्घीय सशर्त अनुदानबाटै वर्षमा 21-22 करोड रुपियाँ आउँछ। त्यो नियमित अनुदान हो हाम्रो सामुदायिक विद्यालयहरूको लागि। जस्तै विद्यालयहरूमा शिक्षकहरूको तलब भत्ता खुवाउनेदेखि लिएर अब तलबी प्रतिवेदन पारित गर्नेदेखि लिएर शिक्षकको नियमितता अनियमितता कुरोहरू हामी यहाँबाट अनुगमन गर्छौँ। अर्को कुरो पाठ्यपुस्तकहरू अनुदान दिएर पाठ्यपुस्तक खरिद गरे नगरेको कुरोहरू त्यो सङ्घीय सशर्त अनुदानबाट आउँछ। दिवा खाजाको कुरोहरू, पाठ्यपुस्तक व्यवस्थापनका कुरोहरू, यी सब कुरोहरू हामीले सङ्घीय सशर्त अनुदानबाटै दिने गरेछौँ र त्यो नियमित कार्यक्रम हो र हामी नियमित त्यसको अनुगमन पनि शिक्षा शाखाबाट गरेछौँ। लगभग लगभग त्यसमा हामीले पहिलेभन्दा धेरै सुधार गरेका छौँ। जस्तै हाम्रो पहिले पहिले के हुन्थ्यो भन्दाखेरि अनुगमन नहुँदाखेरि दिवा खाजामा अनियमितता हुने कुरोहरू हुन्थ्यो। अब त्यो कुराहरू हामीले सुधार गरेर धेरै हदसम्म राम्रो भएको छ र अहिले नियमित 40वटै विद्यालयहरूमा हाम्रो दिवा खाजा, विद्यार्थीहरूले नयाँ पाठ्यपुस्तक पाउनेदेखि लिएर नियमित विद्यार्थीहरूले छात्रवृत्ति पाउनेदेखि लिएर कुरो भइरहेछ। अर्को कुरो नगरबाट हामीले 2 करोड 65 लाख 6,50,000 रुपियाँ भनेको थियौँ। त्यो कार्यक्रममा हाम्रो बरहथवा नगरपालिकाले के गरेको छ भन्दाखेरि तलब भत्तामै लगभग 2 करोड 15 लाख रुपियाँ जति छुट्याउनु पर्ने हुन्छ वर्षेनी। के को लागि त हामीले जुन नगरबाट 51वटा शिक्षक भर्नाको लागि र अर्को कुरो हाम्रो सङ्घीयबाट बाल विकास शिक्षकहरूको लागि हाम्रो उताबाट 10,000 मात्र गरे आउँछ, तर हाम्रो कार्यविधिले सङ्घीय सरकारले नै तोकिदिएको छ कि न्यूनतम पारिश्रमिकभन्दा कम नहुने गरी दिनुपर्छ भन्दाखेरि हाम्रो नगरपालिकाले उनीहरूको लागि नै हाम्रो 31-33वटा बाल विकास र 40वटा विद्यालयमा कर्मचारी भन्दाखेरि पिउन जुन हाम्रो कार्यालय सहयोगी हुन्छ त्यो यिनीहरूको लागि हामीले वर्षमा लगभग लगभग 80 लाख रुपियाँ हामीले छुट्याउनु पर्ने हुन्छ। ती गरेर हाम्रो 2 करोड 15 लाख रुपियाँ त हाम्रो तलब भत्तामै जान्छ र अन्य अब सानोतिनो कार्यक्रमको लागि हामीले 25 देखि 30 लाख रुपियाँ पर 80-81मा छुट्याएको थियो। त्यो कार्यक्रमहरू हामीले जस्तै बाल विकासको ट्रेनिङहरू सञ्चालन गरेको थियौँ। अब समय समयमा नगर शिक्षा समितिको बैठक, बैठक हामी नियमित प्रत्येक मासिक बस्ने गर्छौँ। प्रहरूको समस्या सुन्ने र तिनीहरूको विद्यालयमा के भयो गतिविधिहरू छलफल हुने र त्यो गतिविधिको आधारमा हामीले अनुगमन र मोनिटरिङ गर्ने कामहरू गर्दै आइरहेका छौँ।
नगरपालिकाहरूले हरेक वर्ष सङ्घ सरकारले दिएको बजेट सिलिङ मार्फत विभिन्न कार्यक्रमहरू साथै योजनाहरू तयार गरेर सार्वजनिक गर्ने गरेको छ। यसैगरी बरहथवा नगरपालिकाले पनि आफ्ना नीति तथा कार्यक्रममा विभिन्न योजनाहरू समावेश गरेर अगाडि बढेको छ। भौतिक पूर्वाधार विकासमा बढी रकम विनियोजन गर्ने गरेको नगरपालिकाले आर्थिक वर्ष 2080-81 मा विविध कार्यक्रमहरू सञ्चालन गर्दै कार्यक्रम छायाङ्कन हुँदाका बखतसम्ममा योजना कार्यान्वयनको 90% कार्य सम्पन्न गरिसकेको छ। केही चालु अवस्थामा रहेका योजनाहरू पनि चाँडै सम्पन्न हुने तयारीमा रहेको साथै सङ्घ सरकारले प्रदान गर्ने वित्तीय समानीकरणको बजेट प्राप्त नहुँदा नगरपालिकाको भार अर्को आर्थिक वर्षका लागि पनि बढ्ने प्रमुख प्रशासकीय अधिकृत रिद्धि प्रकाश सिटौलाले बताउनुभयो।
यो बरहथवा नगरपालिकामा जब म आएँ हाजिर हुन आउँदा त्यति बेला बजेट तथा कार्यक्रमहरू पारित भइसकेको अवस्था थियो र पछि त्यो हामीले नर्मल्ली रेड बुक भन्ने गर्छौँ, त्यसमा हेर्दाखेरि धेरैजसो चाहिँ यो सडकको कामहरू, जस्तो ग्राभलिङ भयो, स्तरोन्नति भनेर जुन भन्छ हामी, त्यो भयो। अनि स्वास्थ्यको क्षेत्रमा यो औषधि वितरण, निःशुल्क औषधि सरकारले तोकेका त्यो 98 प्रकारका औषधिहरू त्यो वितरण भयो। शिक्षाको पुस्तकहरू सम्बन्धी, पुस्तक खरिद सम्बन्धी भयो। अनि सबैभन्दा बढी खर्च चाहिँ यो आन्तरिक शीर्षकबाट, आन्तरिक आयको शीर्षकबाट जुन खर्च हुन्छ त्यो चाहिँ यहाँ करारमा राखेका कर्मचारीहरूलाई दिनुपर्ने हुन्छ, त्यो एउटा भयो। अर्को चाहिँ योजनाहरू चाहिँ लगभग लगभग 90% जति सम्पन्न भइसकेका छन्। केही आयोजनाहरू अहिले रनिङ अवस्थामा छन्, चालु अवस्थामा छन्। पेमेन्टको काम पनि निरन्तर नै भइरहेछ। अलिकति समस्या हामीलाई कहाँ भइदियो भने केन्द्र सरकारले जुन वित्तीय समानीकरणको रकम दिने भन्ने प्रतिबद्धता गरेको थियो, सो अनुसारको रकम प्राप्त हुन नसकेको हुनाले केही आयोजनाहरूको र केही अन्य विविध खर्चहरू त्यसको भुक्तानी गर्न नसकेको अवस्था छ। अब सम्भवतः अझै पनि बाँकी छ, एक महिना भनौँ, असारको अन्तिमसम्ममा आइदियो भने पनि हामीले त्यो अन्तिम भन्दा पनि 25-24सम्ममा आइदियो भने हामीलाई सहज हुन्थ्यो। त्यो पैसा चाहिँ आउँछ भन्ने अपेक्षा गरेका छौँ। त्यो वित्तीय समानीकरणको पैसा घट्यो नि भने चाहिँ समस्या अलिक सिर्जना हुन सक्ने देखिन्छ।
कतिपय स्थानीय पालिकाहरूमा कर्मचारी र जनप्रतिनिधिहरूबीच असमझदारीको दूरी बढ्नाले विभिन्न कार्यक्रम तथा योजनाहरू प्रभावित हुने गरेका पाइन्छन्। तर बरहथवा नगरपालिकामा कर्मचारी र जनप्रतिनिधि बीच घनिष्ठ सम्बन्ध रहेको पाइन्छ। आम नागरिकहरूको सेवा गर्ने सन्दर्भमा सदैव संवेदनशील रहेको यस नगरपालिकाका कर्मचारीहरूको व्यवहार र कार्य सम्पादन शैली आम नागरिकहरूमा केन्द्रित रहेको पाइन्छ। स्थानीय सरकार सञ्चालन ऐन, निर्देशिका, सार्वजनिक खरिद ऐन लगायतका कानुनहरूको अध्ययन गरेर बनाइएका नीति तथा कार्यक्रम साथै योजना र बजेट सदैव नियम र नीतिसङ्गत हुने गरेका पाइन्छन्, जसले गर्दा स्थानीय पालिकाहरूको बेरुजुमा समेत कमी आउने देखिन्छ। यस सन्दर्भमा प्रश्न पार्दै प्रमुख प्रशासकीय अधिकृत रिद्धि प्रकाश सिटौला।
कतिपय कुराहरू स्थानीय सरकार सञ्चालन ऐन, लगभग लगभग सबै कुरा स्थानीय सरकार सञ्चालन ऐन भयो, पिपिएमओबाट जुन निर्देशिकाहरू छन्, नीति, त्यो अध्ययन नगरिदिएको हुनाले गर्दाखेरि हामीलाई समस्या हुन्छ। जस्तो एउटा उदाहरणै भनौँ, यो बागमती खोला ठेक्का लाग्यो 85 लाखमा। अब उहाँहरूलाई थाहा छैन यो पैसा कहाँ कहाँ जान्छ भनेर थाहा हुँदैन। अब उहाँहरूले के बुझ्नुहुन्न भने ठेकदारले ठेक्का लिँदाखेरि एकमुष्ट सम्पूर्ण रकम बुझाउनु दाखिला गर्नुभयो भने 10% छुट हुन्छ, 10% छुट हुन्छ। त्यसपछि जति बाँकी रहन्छ त्यसको 40% हामीले प्रदेश सरकारलाई पठाउनु पर्ने हुन्छ, अनि बाँकी रह्यो 60%। अब त्यो घट्दाखेरि झन् त्यो सबै कटाउँदाखेरि निकै नै 50% घटिसकेको हुन्छ, 50भन्दा अलिक बढी नै घटिसकेको हुन्छ। त्यो उहाँहरूले बुझिदिनुहुन्न। पैसा चाहियो, तपाईँ दायाँमा घुमाउने के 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 कानुन नदेखाउनुहोस्, हामीलाई यो पैसा चाहिँ कहाँ गयो त्यो प्रश्न भन्नुहोस् भन्ने कुराहरू हुन्छ। यस्ता समस्याहरू छन्। अनि अर्को चाहिँ जनप्रतिनिधि र यो कार्यालयका कर्मचारी बिचमा चाहिँ समन्वयको अभाव जहाँसुकै पनि हुन्छ। अनि विशेष गरी राजस्वको विषयमा अलिकति बुझाइको कमी छ। एउटा तालिमै सञ्चालन गर्नुपर्ने अवस्था पनि देख्छु। यो स्थानीय सरकार सञ्चालन ऐन लगायत यो सार्वजनिक खरिद ऐन नियमावलीको विषयमा एउटा तालिम सञ्चालन गरेपछि उहाँहरूले बुझ्नुहुन्छ होला। अब कमिङ इयरमा त्यस्तो समस्याहरू नहोला भन्ने हामीले अपेक्षा गर्छौँ।
बरहथवा नगरपालिकाबाट सेवा लिन आएका आम नागरिकहरूलाई प्रदान गर्ने सेवाका विषयमा कर्मचारीहरू संवेदनशील रहेको पाइन्छ। विषयगत शाखाहरूमा कर्मचारी व्यवस्थापनको पक्ष देशैभरका पालिकाहरूको दयनीय अवस्था रहेको सन्दर्भमा बरहथवा नगरपालिकामा पनि कर्मचारी व्यवस्थापन पूर्ण रूपमा हुन नसकेका कारण सीमित कर्मचारीबाट सेवा गर्नुपर्ने बाध्यता रहेको छ। कर्मचारी व्यवस्थापन, सुशासन लगायतका क्षेत्रलाई व्यवस्थित गर्दै अगाडि बढेको प्रमुख प्रशासकीय अधिकृत रिद्धि प्रकाश सिटौलाले बताउनुभयो।
म जबदेखि यहाँ आएँ त्यति बेला यहाँ ऐनहरू के के छ भनेर हेर्दाखेरि यो कर्मचारी व्यवस्थापन जस्ता विषयहरूको चाहिँ नियन्त्रण गर्ने भनेको त्यसलाई ट्र्याकमा ल्याउनको लागि आन्तरिक नियन्त्रण प्रणाली आवश्यक पर्छ। आन्तरिक नियन्त्रण प्रणाली चाहिँ यहाँ बनेको अवस्था रहेनछ। अनि त्यसपछि मैले मात्रै नभनौँ, हाम्रो समग्र प्रयासले गर्दाखेरि आन्तरिक नियन्त्रण प्रणाली हामीले कार्यपालिकाबाट पास गऱ्यौँ। त्यसमा भएका प्रावधान अनुरूप हामी चल्नुपर्ने हो। र कतिपय अवस्थामा चाहिँ जस्तो आपतकालीन स्थितिमा नसोधिकन हिँड्ने होइन, त्यो यसो फोन गर्दा पनि हुने विषय पनि हो हुन त, त्यसरी नसोधिकन हिँड्ने त्यस्ता प्रवृत्तिहरू, अलिक ढिलो आउने चाँडै जाने यस्तो प्रवृत्तिहरू त छन्। सकेसम्म त्यसलाई पनि कन्ट्रोल गर्नलाई मैले अस्ति एउटा मिटिङमा पनि कुरा राखेको छु र कर्मचारीहरूलाई निर्देशन दिएको छु। सबैले ड्रेस अनिवार्य। आज फेरि शुक्रबार भएको भएर मेरो चाहिँ आउटड्रेस देखिएको हो, यसमा अन्यथा नलिदिनु होला। समयमा आउने र समयमा जाने, सेवाग्राहीसित नम्र व्यवहार गर्ने, नझर्किने, हुन्छ भने काम गरिदिने, कुनै काम हुँदैन कानुनले दिँदैन भने कुन कानुनले दिँदैन त्यो प्रश्न उहाँलाई बुझाइदिनु पर्यो। उहाँले लिखित माग्नुहुन्छ भने लिखित रूपमा पनि दिन सक्नु पर्यो। त्यस्तो प्रणालीको चाहिँ विकास गर्न हामी लागिरहेछौँ। समग्र नगरपालिका मेयर साहबको पनि साथ सहयोग छँदैछ, मेयर उपमेयर अन्य जनप्रतिनिधिहरूको पनि साथ सहयोग छँदैछ। निकट भविष्यमै यो हामी कार्यान्वयनमा ल्याउँछौँ। यो आन्तरिक नियन्त्रण प्रणालीले बोलेका कुराहरू हामी कार्यान्वयन गर्न कटिबद्ध छौँ।
बरहथवा नगरपालिकाले आर्थिक वर्ष 2080-81 मा विभिन्न ठोस कार्यक्रमहरू नीति तथा कार्यक्रममा समावेश गर्दै सञ्चालनमा रहेका छन्। नगरपालिकाभित्र विपन्न समुदायको समेत बसोबास रहेको हुँदा सीमान्तकृत तथा विपन्न समुदाय लक्षित कार्यक्रम समेत सञ्चालनमा रहेका छन्। नगरपालिकाको कार्यक्षेत्रभित्र पर्ने विभिन्न मुद्दाहरूको मेलमिलापका माध्यमबाट टुङ्गो लगाउने काम समेत नगरपालिकाबाट हुने गरेको छ। हरेक वडामा मेलमिलाप केन्द्र स्थापना गर्दै अगाडि बढेको बरहथवा नगरपालिकाले विपन्न नागरिकहरूको स्तर वृद्धि गर्ने गरेका विविध कार्यक्रमहरू सञ्चालन गर्दै नगरपालिका अगाडि बढेको बरहथवा नगरपालिका नगर उपप्रमुख रामबाबु प्रसाद शाहले बताउनुभयो।
अब यो 80-81 को नीति कार्यक्रम बनाउनु, यसमा हामीहरूले अब एउटा सबै वार्डहरूलाई पनि तपाईहरू आफ्नो आफ्नो वार्डबाट ठोस योजनाहरू दिनु, त्यस्तो पनि भएको हो। सबै वार्डबाट आफ्नो आफ्नो ठोस योजनाहरू ल्याउनु भयो। र यो बजारको विषयमा पनि यो बजारलाई व्यवस्थित सौन्दर्य कसरी राम्रो हुन्छ त्यसको पनि हामीहरूले मध्यनजर गरेर बजारलाई सफा सुधार बनाउनलाई र यहाँ हाम्रो यो मध्य प्रदेशमा यो सर्लाही जिल्लामा बरहथवा नगरपालिकामा यहाँ बढी विभिन्न वर्गका जातिहरू समुदायहरूमा हामीहरूले उसलाई कसरी डेभलप गर्ने हो, कसरी अगाडि उनीहरूलाई अब पछाडि पिछडिएका वर्गहरूलाई हामीहरूले उनीहरूलाई कसरी अगाडि गर्ने, त्यसलाई अब हामीहरूले आफ्नो नगरपालिकाको पहलबाट उनीहरूलाई प्रमोट गरिरहेछौँ।
स्थानीय पालिकामा सञ्चालन भएका विभिन्न कार्यक्रम तथा योजनाहरूको नियमन, निरीक्षण साथै अनुगमन गर्नुपर्ने जिम्मेवारीमा उपप्रमुखको संयोजकत्वमा प्राविधिक सहितको अनुगमन समिति निर्माण गरिएको हुन्छ। सँगसँगै पालिकाबाट प्रवाह गर्ने न्याय निरूपणका लागि न्यायिक समितिको संयोजकमा समेत उपप्रमुखकै नेतृत्व रहने गरेको पाइन्छ, जसले पक्ष र विपक्ष नबनाइकन पीडक र पीडित दुवै पक्षका नागरिकहरूलाई हारको महसुस नहुने गरी विजेता बनाउँदै न्याय सम्पादन गर्नुपर्ने जिम्मेवारी न्यायिक समितिको हुन्छ। जस अनुसार बरहथवा नगरपालिकामा कसरी कार्य सम्पादन भइरहेको छ भन्ने प्रश्नमा उपप्रमुख रामबाबु प्रसाद शाहले यसो भन्नुभयो।
बरहथवा नगरपालिका यो सर्लाही जिल्लाको सबभन्दा ठुलो नगरपालिका हो। यसमा अब यहाँ विवादहरू पनि धेरै आउने गरेका छ। यो विवादहरूलाई हामीहरूले प्रत्येक वार्डमा मेलमिलाप समिति अहिले पूर्ण वार्डमा भएको छैन। पर साल हामीहरूले यो मेलमिलापको तालिम पनि गराएका थिएँ। आधी वार्डमा भएछ, आधी वार्ड बाँकी छ। यसपालि त्यो पूर्णता गर्नको लागि हामीहरूले केही बजेट छुट्याएर प्रत्येक वार्डमा मेलमिलाप समिति एउटा गठन गर्ने र यो यहाँ मुद्दाहरू यति बढिसकेका छ, अब यसलाई चाप घटाउनको लागि हामीहरूले प्रत्येक वार्डमा मेलमिलाप समितिद्वारा नै त्यो समस्याहरू समाधान होस् भनेर प्रत्येक वार्डमा हामीहरूले मेलमिलापको समिति गठन गर्छौँ। अब हामीहरूले हप्तामा 2 दिन यहाँ न्यायिक समितिमा जुन टाइम दिएको छौँ हप्तामा 2 दिन, त्यसबाहेक अब प्रत्येक दिन अनुगमनमा नगएर एउटा मैले प्राविधिकहरूलाई पनि भनेको छु, अब एउटा फाइल आयो अनुगमन जाँदा त्यो भ्याउँदैन, 8वटा 10वटा फाइल एकचोटि जम्मा गर्नु अनि एकचोटि एक दिन टाइम निकालेर त्यो प्रत्येक वार्डमा कहाँ कहाँ के काम भएछ त्यो हिसाबले हामीहरूले अनुगमन गरिरहेछौँ। योजनाहरू त अब एस्टिमेटको आधारमा त्यो गरिरहेको हुन्छ अनि त्यसको क्वान्टिटी हामीहरूले अनुगमनमा जाँदाखेरि त्यसको क्वान्टिटी के छ, त्यो लम्बाइ चौडाइ मोटाइ त्यो हामीहरूले आफ्नै प्रत्यक्ष निगरानीमा त्यो नाप्ने गरेका छौँ।
दीर्घकालीन योजनाहरू छनौट गरेर सञ्चालन गर्नुपर्ने भएका कारण स्थानीय तहमा सञ्चालनमा रहेका योजना तथा कार्यक्रमहरूले एकै वर्षमा परिणाम दिन नसके पनि दीर्घकालीन फाइदा पुग्ने गरेका योजनाहरू बरहथवा नगरपालिकाभित्र सञ्चालनमा रहेका छन्।
निर्माण भएका भौतिक संरचनाहरूमा अपाङ्ग मैत्री, बाल मैत्री लगायतका संरचनाहरू देख्न सकिन्छ। कहीँ अस्पतालहरू निर्माण सम्पन्न भएका छन् त कहीँ बजारका लागि व्यवस्थित भवनहरू निर्माण भइरहेका देख्न सकिन्छ। बरहथवा नगरपालिकाभित्रका बजार व्यवस्थापन, माछा बजार व्यवस्थापन लगायतका कार्यक्रमहरू तीव्र गतिमा अगाडि बढेका छन्। नगरपालिकाले शैक्षिक विकासका लागि पहिलो प्राथमिकता दिएर कार्यक्रमहरू अगाडि बढाएको नगर प्रमुख कल्पना कुमारी कटुवालले बताउनुभयो।
अब हामी नयाँ नीति कार्यक्रम भन्दा पनि नीति कार्यक्रममा भएका कार्यान्वयनका पक्षसहितको हामीले अब बाँकी रहेका कामहरू के के छन्, कसरी पुरा गर्नुपर्नेछ वा अहिले तत्काल आएका कुनै त्यस्ता समस्याहरू वा कुनै त्यसलाई सम्बोधन गर्नुपर्ने खालका नीतिगत केही व्यवस्था गर्नुपर्ने खालका अवस्थाहरू छन् कि भन्ने विषयमा चाहिँ हामीले ती कुराहरू विषयमा छलफल, प्रतिक्रिया, पहिचान गरेर चाहिँ हामीले कार्यक्रमलाई अगाडि बढाउने प्रयासमा पनि छौँ। र मलाई लाग्छ नीति कार्यक्रम हामीले लिएको नीति एकै वर्षमा सबै कुरा पुरा हुन सक्ने खालका सबै हुन्छन् भन्ने छैन। कतिपय नीतिहरू दीर्घकालीनसम्म हामीले गरिरहनु पर्ने हुने भएको कारणले गर्दा जस्तो शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक विकास सहितका भौतिक पूर्वाधार लगायत हाम्रा विभिन्न खालका ऐन समावेशिताका विषयहरू भए, अपाङ्ग मैत्री, बाल मैत्रीका विषयहरू भए, उहाँहरूको विषयको उहाँहरूलाई दिनुपर्ने ऐन संशोधन गरेर ल्याउनु पर्ने कानुनहरू जुन छ हामीले त्यसलाई पनि विशेष जोड दिनुपर्ने भएको कारण अहिले हामी अब नीति कार्यक्रममा हिजो हामीले लिएका उद्देश्यहरू अनुसार नै नीति कार्यक्रमहरू बनाउने गर्छौँ, जसमा अहिले प्रमुखताको साथ राष्ट्रिय मलाई लाग्छ 16औं योजनाले पनि अहिले शिक्षालाई विशेष महत्त्वका साथ लिएको छ भने अर्कोतिर खानेपानी स्वास्थ्यको लागि भन्ने विषय पनि महत्त्वको विषय भएको कारणले गर्दा हामीले पनि यस विषयलाई चाहिँ प्रमुखताको साथ लिएका छौँ। र अहिले बरहथवा नगरपालिकाले एउटा यस्तो नीति बनाइरहेको छ कि वास्तवमा शैक्षिक अवस्था र शैक्षिक गुणस्तरको लागि चाहिँ जो एउटा सामान्य वर्गका विद्यालय जाने जुन समुदायका बच्चाहरू छ उनीहरूलाई चाहिँ गुणस्तरीय शिक्षामा उहाँहरूलाई पहुँच पुर्याउनको लागि चाहिँ हामीले शैक्षिक नीति वा शैक्षिक क्षेत्रमा केही सुधारहरू गरेर जानुपर्ने कुराको हामीले एउटा आवश्यकता पहिल्याएका छौँ र त्यसै अनुसार हामीले शैक्षिक सुधारका कार्यक्रमहरूलाई पनि अगाडि बढाउनेछौँ र त्यो अनुसार नै नीतिलाई पनि हामीले हरेक विद्यालयहरूमा हामीले अवश्य पनि बाल विकासका कक्षाहरू सञ्चालन हुनुपर्ने, बाल विकासमा विशेष जोड दिनुपर्ने, प्राथमिक शिक्षालाई चाहिँ विशेष प्राथमिकतामा राखिकन उहाँहरूको एउटा जगलाई नै बलियो बनाएर लगेपछि मात्र माध्यमिक स्तरका शिक्षाहरूको गुणस्तर र उद्देश्य पुरा हुन सक्ने भन्ने भावनाका साथ हामीले त्यसै उद्देश्यका साथ हाम्रा नीतिहरूमा पनि त्यसलाई उल्लेख गर्ने हामीले प्रयास गरेका छौँ भने।
पृथ्वीमा विभिन्न प्रदूषणको मात्रा बढेका कारण हरेक दिन ओजन तहमा क्षति पुगिरहेको छ, जसले गर्दा पर्यावरणमा समेत निकै ठूलो असर पुगेको देखिन्छ। यसको संरक्षणका लागि स्थानीय पालिकाहरूले पनि आआफ्नै तवरले प्रयासहरू गरिरहेका छन्। यस सन्दर्भमा बरहथवा नगरपालिकाले पनि पर्यावरण संरक्षणका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। पर्यावरणमा असर पर्न थालेपछि कृषि क्षेत्र, जलस्रोत व्यवस्थापन, सिँचाइ लगायतका क्षेत्रमा समेत नकारात्मक असर पर्न थालेको बताउँदै नगर प्रमुख कल्पना कुमारी कटुवालले तीन तहका सरकारहरूले साझा रूपमा पर्यावरण संरक्षणका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताउनुभयो।
अहिले बढ्दो पर्यावरणीय अवस्था जुन छ त्यसले गर्दा पुर्याउन सकेको स्वास्थ्यमा परेका असरहरूदेखि लिएर हाम्रा कृषि उब्जाउदेखि लिएर हरेक कुरामा जुन असर परिरहेछ, वातावरणीय क्षति, वातावरणीय असर, यो विषयलाई पनि हामीले प्रमुखताका साथ हाम्रा नीति कार्यक्रमहरूमा लिनुपर्छ। हामीले हरेक मानिसले एउटा बिरुवा घर अगाडि बिरुवा लगाउने प्रक्रियालाई एकदमै जोरदार कार्यान्वयनको पक्षमा जानुपर्छ भन्ने हामीलाई लागिराखेको छ भने हामीसँग रहेका प्राकृतिक स्रोतको रूपमा रहेको जलस्रोतको जुन हामी एउटा धनी पनि भन्छौँ, म बरहथवा नगरपालिका त्यो मामलामा धनी पनि छौँ। हामीसँग जुन भूमिगत जल हामी आफ्नै ठाउँबाट प्राप्त गरिराखेका छौँ जसले हजारौँ जनताहरूलाई सिँचाइमा सहयोग पुर्याइराखेको छ, त्यसलाई पनि हामीले प्रमुखताको साथ लिनुपर्छ। हामीले विद्युतीय सिँचाइलाई पनि एउटा प्रमुखताको साथ लिएर सिँचाइ विद्युतीकरणलाई हामीले जोड दिएका छौँ। नीति कार्यक्रममा पनि कृषि उपजलाई र उत्पादनलाई एकदमै बढाउनको लागि र एकदम न्यूनतम लागत कस्ट घटाएर चाहिँ किसानलाई एकदम लाभान्वित बनाउनको लागि चाहिँ हामीले कृषि नीतिहरूमा पनि भनौँ न विद्युतीकरण, सिँचाइ विद्युतीकरणका विषयहरू भए वा नाला नहर कुलोहरूलाई, कुलेसोहरूलाई चाहिँ विशेष गरेर पुराना कुलो कुलेसोहरूलाई पनि कार्यान्वयन गर्नको लागि अहिले त्यो बन्द भएका कुलोहरूलाई पनि खोलेर लाभ लिने खालको वातावरण बनाउने खालको हामीले योजना अगाडि बढाइराखेका छौँ भने हामीले यस्ता खालका कार्यक्रमहरू एक्लै नगरपालिकाले मात्रै सम्भव नहुने भएको कारणले तिनै तहको सरकारसँग समन्वय गर्दै हाम्रा कार्यक्रमहरू, हाम्रा योजनाहरू हामीले तीन तहकै सरकारको बीचमा समन्वय गर्ने प्रयास पनि गरेका छौँ र यो प्रयासकै कारणले गर्दा हामी अगाडि बढ्न सक्छौँ भन्ने हिसाबको साथ हाम्रा योजनाहरूको समन्वय त्यो ढङ्गले अगाडि बढेको पनि जानकारी गराउन चाहन्छु। र हामीले नीति कार्यक्रममा स्वास्थ्यलाई पनि विशेष जोड दिने अवस्था छ, किनभने स्वास्थ्य एउटा सबैभन्दा प्रमुख, हाम्रो जीवनको सबैभन्दा प्रमुख वस्तु नै भएको कारणले यसलाई हामीले महत्त्वका साथ हेरिनुपर्छ र स्वास्थ्यकै कारणले अप्रत्यक्ष ढङ्गबाट हाम्रा नगरको धेरै पैसाहरू बाहिरिन पुगेको छ। हाम्रा स्वास्थ्यको असरले गर्दाखेरि धेरै दुःख गरेर कमाएका पैसाहरू एउटा भयानक रोगका कारणले गर्दा लाखौँ लाख खर्चिनु परिराखेको हाम्रो जनताहरूको त्यो अवस्थालाई चाहिँ कसरी सुधार गरेर लैजान सकिन्छ भन्ने विषयमा साना रोगबाट नै prevention is better than cure भने जस्तै हामीले प्राथमिक उपचार पहिला गर्नुभन्दा अगाडि रोग लाग्नै नदिनको लागि चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ भन्ने खालको सचेतना सहितको कार्यक्रमहरूलाई अगाडि बढाउने हाम्रो उद्देश्य पनि रहेको छ। भने हामीले अब यति मात्रै नभएर हाम्रो कृषि प्रधान र एउटा व्यापारिक केन्द्रको रूपमा बरहथवा नगरपालिका भएको कारणले यो बरहथवा नगरका व्यापारी वर्गहरूलाई पनि सुशासनको प्रत्याभूति, एउटा सुरक्षाको प्रत्याभूति दिँदै अनि एउटा सुन्दर नगर र सुन्दर बजारको रूपमा कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने ढङ्गबाट बजारको व्यवस्थापनलाई पनि हामीले विशेष ध्यानमा राख्दै कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। भने अर्को निक्लिने फोहोरहरू जुन बजार भएको कारणले केही फोहोरहरू निस्किरहँदा त्यसको यथोचित व्यवस्थापन नहुँदाखेरिको समस्यालाई ध्यानमा राख्दै अब हामी चाँडै नै फोहोर व्यवस्थापन त अहिले पनि गर्दै आएका छौँ, अझ त्यसलाई व्यवस्थित र अझ राम्रो स्तरीय बनाउनको लागि चाहिँ हामीले टिओआर तयार गरिसकेका छौँ र यो फोहोर व्यवस्थापनको लागि हामीले अब व्यवस्थापन सहितको यसबाट प्रशोधित गरेर यसबाट जनतालाई अझ केही लाभ निकाल्न सकिने खालको प्रयासहरूमा पनि हामी अगाडि बढ्ने खालको हाम्रो प्रयत्न रहेको छ। र यसरी गर्दै हामीले शिक्षा, स्वास्थ्य, कृषि, रोजगारीलाई पनि जोड्नुपर्ने अवस्था छ। एउटा स्वास्थ्यकर अवस्था, वातावरणीय अवस्थालाई पनि सिर्जना गर्नुपर्ने आजको मूल चुनौती पनि रहेको छ। यी सबै कुराहरूलाई हेर्दाखेरि समग्र हाम्रा जुन एउटा वैदेशिक रोजगारमा पलायन हुने जुन अवस्था भइराखेको छ त्यो खालको अवस्थालाई पनि हामीले कमसेकम बजारमा, आफ्नै बजारमा बिक्ने खालको रोजगारी सिर्जना हुनुपर्छ। तालिमहरू पनि त्यस्ता दिनुपर्छ जसले रोजगारी सिर्जना गरेर बजारमा आफै पनि त्यस्ता खालका जनशक्तिहरू बिक्ने अवस्थाको प्रयोग कसरी गर्न सकिन्छ भन्नेपट्टि हाम्रो ध्यान पनि त्यतातिर केन्द्रित पनि भइराखेको छ। भने अर्कोतर्फ अब हामीले जनतालाई हाम्रा आफ्नो विकासको लागि हामी आफै नै एकदमै समर्पित हुनुपर्छ। विकासको लागि हामी आफैले नै चासो राख्नुपर्छ। विकास भनेको सडक, बाटो, भौतिक पूर्वाधार मात्र होइन। सडक भनेको एउटा मानवीय सोच र मानवीय सोचाङको विकास पनि ठुलो विकास हो। त्यसकारण त्यो विकासतर्फ पनि हामीले ध्यान दिनुपर्छ भन्ने ढङ्गबाट हामीले जनजनमा जानुपर्ने आजको आवश्यकता हामीले एउटा महसुस गर्दै हामीले यो पनि नीतिगत रूपमा नै यसलाई लिएर जानुपर्छ भन्ने हामीलाई लागेको छ।
पछिल्लो 10 वर्ष यता पर्यावरणमा आएको कुप्रभाव साथै आम नागरिकहरूले अनाधिकृत रूपमा अन्धाधुन्द प्रयोग गरिएको विषादीका कारण मानिसहरू नै विभिन्न दीर्घकालीन रोगहरूको शिकार हुनुपर्ने बाध्यता सिर्जना भएको छ, जसले मानिसले कमाएको सारा सम्पत्ति त सकियो सकियो, जीवन समेत नरहने अवस्था पुगिसकेको छ। विषादीकै कारण कुपोषित, सुस्त मनस्थिति भएको, अटिजम जस्ता रोगहरूले मानव सभ्यतामाथि नै प्रहार गरिरहेका छन्। यसका लागि पनि स्थानीय सरकारले बेलैमा सोच्न जरुरी छ। यसै सोचका साथ बरहथवा नगरपालिकाले आम नागरिकहरूको स्वास्थ्य उपचारका लागि निकट भविष्यमा नै नगर अस्पताल सञ्चालन गर्ने गरी पूर्ण तयारी गरिसकेको छ। आम नागरिकहरूको आँगनको सरकार भनेर चिनिने स्थानीय सरकारले विपन्न लक्षित विभिन्न कार्यक्रमहरूलाई समेत सञ्चालन गरेको छ। यस सन्दर्भमा बरहथवा नगरपालिकाले पनि लक्षित वर्गका कार्यक्रमहरूलाई प्राथमिकतामा राखेको छ। सिपमूलक कार्यक्रमहरू साथै समुदायमा रहेका फरक क्षमता भएका साथै अपाङ्गता भएका नागरिकहरूलाई समेत सम्बोधन गर्दै विभिन्न कार्यक्रम सञ्चालन गरेको बरहथवा नगरपालिका नगर प्रमुख कल्पना कुमारी कटुवालले बताउनुभयो।
लैङ्गिक समावेशिताको हामीले एउटा नीति निर्माण गरिसकेका छौँ, हैन। त्यसलाई टेकेर हामीले कार्यक्रमलाई अगाडि बढाउने एउटा हाम्रो आफ्नो कार्यक्रमको कार्ययोजना त छँदैछ, तथापि पनि अहिले पनि हामीले सीमित स्रोत र साधनले अत्यधिक लाभ कसरी लिन सक्नुहुन्छ र सो लाभ लिने भनेको चाहिँ सीमान्तकृत समुदाय र लक्षित वर्गहरूमै त्यो कार्यक्रमहरू जानुपर्छ भन्ने ढङ्गबाट हामीले अहिले पनि कार्यक्रमहरू त्यही ढङ्गले लगेका छौँ। महिला तथा बालबालिकाको शाखाले पनि त्यसरी नै कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ। अपाङ्गताको क्षेत्रमा अहिले मात्रै हामीले झन्डै धेरै अपाङ्ग भाइ बहिनीहरूलाई हामीले उहाँहरूको सहारा दिन सफल भएका छौँ। उहाँहरूलाई चाहिने जुन खालको एउटा उहाँहरूको सहाराको लागि आवश्यक पर्ने जुन भनौँ न उहाँहरूको अङ्गहरूको लागि सपोर्टिङ जुन एउटा चिजहरू हुन्छ सप्लिमेन्टको लागि, त्यस्ता खालका कुराहरूको लागि पनि व्यवस्थापन गरेर झन्डै 16 लाख बराबरको बरहथवा नगरपालिकाले भर्खरै सामग्रीहरू वितरण गरेर उहाँहरूलाई एउटा अपाङ्ग जीवनभन्दा पनि सपाङ्ग भएर बाँच्न सक्ने खालको वातावरण कसरी बन्न सक्छ भन्नेतर्फ पनि हाम्रो ध्यान गएको छ। उहाँहरूको लागि तालिमहरू हामीले कमसेकम रोजगारी सिर्जना होस्, अपाङ्गहरू पनि केही गर्न सक्छ भन्ने खालको वातावरण सिर्जना गर्नको लागि नगरपालिकाले उहाँहरूलाई सुहाउँदो उहाँहरूले गर्न सक्ने खालका रोजगारीको पहिचान गरेर कामहरू अगाडि बढाउनुपर्छ भनेर सिपमूलक तालिमहरू पनि यसपालि सञ्चालन भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर महिलाहरूको सवालमा पनि महिलाहरूलाई पनि सिपमा आधारित, आम्दानीमा आधारित जीवनशैली बनाउनको लागि चाहिँ हामीले उहाँहरूलाई त्यस्तो खालको तालिमहरूमा सहभागिता गराएका छौँ। तालिमको लागि तालिमभन्दा पनि उत्पादनको लागि तालिम भन्ने खालको धारणाको साथ हामी अगाडि बढ्ने प्रयास पनि गरिराखेका छौँ। र अहिले महिलाहरूले एकदम छिटो छरितो र छोटो समयमा एउटा प्राविधिक शिक्षा भन्ने जस्तै हामीले एउटा सानो छोटो समयको तालिमहरू लिएर बढीभन्दा बढी लाभ लिन सक्ने र अरू काम भ्याएर पनि केही बाँकी रहेको समयमा आफ्नो उत्पादनसँग जोडिन सकिने खालका कस्ता खालका कामहरू हुन्छ जो चाहिँ बजार त्यसले राम्रो लिन सक्छ र त्यसको बजार पनि पाउन सकिने र आम्दानी पनि लिन सकिने खालको कार्यक्रमहरूको पहिचान गर्दै हामीले भर्खरै एउटा चुरा बनाउने तालिमहरू गऱ्यौँ। एकदम राम्रोसँग त्यो प्रभावकारी ढङ्गबाट सफल पनि भयो र अहिले आम्दानीसँग उहाँहरू जोडिन पनि थालिसक्नु भएको छ। यो एउटा खुसी लाग्दो कुरा पनि छ। र हामी तालिम भनेपछि मात्र कपडा कला सिलाइ कटाई मात्रै महिलाहरूको तालिम भनेर बुझिरहँदा अब तालिम भनेको त्यो एउटा तालिमलाई मात्रै लिएर जाने भन्दा पनि तालिमको आवश्यकतालाई चाहिँ राम्रोसँग सर्वेक्षण गरेर सर्वे गरेर त्यो आवश्यकताको पहिचान चाहिँ गर्न सबैभन्दा पहिला जरुरी रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले हामीले कुनै पनि कार्यक्रमहरू तय गर्दाखेरि, सिपमूलक कार्यक्रमहरू तय गर्दाखेरि पनि हामीले हाम्रा नीतिहरूमा चाहिँ त्यो बजारमा बिक्न सक्ने, आम्दानीसँग जोडिन सक्ने, आजको आवश्यकतालाई पुरा गर्न सकिने खालका कार्यक्रमहरू चाहिँ हामीले तय गर्नको लागि चाहिँ त्यसको लागि नीतिमा नै हामीले त्यस्ता खालका सर्वेका रिपोर्टहरूको आधारमा मात्र हामीले त्यस्ता तालिमहरूलाई अगाडि बढाउनुपर्छ भन्ने ढङ्गबाट हामीले रोजगारी सिप सम्बन्धी तालिमहरूको नीतिहरूलाई पनि हामी त्यो ढङ्गले अगाडि बढाउने प्रयासमा छौँ। र यसरी हामीले समावेशिताका कुरा, लैङ्गिक समानताका कुरा, हामीले लक्षित वर्गका कुरा, सीमान्तकृतलाई उत्थान गर्ने कुरा र हामीले अहिले गरिबहरूकै लागि जो वास्तवमा आज घरको अनुभूति गर्न सकेका छैन, अर्काको घरमा जीवन बिताउनु परेको छ, अर्काको ठाउँमा रहेर आफ्नो एकदमै दर्दनाक जीवन बिताउनु परिराखेका त्यस्ताहरूलाई हामीलाई देशले केही गर्दो रहेछ, सरकारले केही गर्छ भन्ने प्रत्याभूति होस् भन्ने ढङ्गबाट हामीले एकीकृत बस्ती, गरिब बस्ती आवास कार्यक्रमहरू पनि लिएर आएका छौँ।
केही केही शब्दहरू भन्नलाई सजिलो अनि मिठो सुनिन्छ, तर त्यसको कार्यान्वयन प्राप्ति भने निकै नै जटिल हुने गरेको पाइन्छ। त्यस्तै सुन्दा मिठो र मज्जा लाग्ने शब्द हुन् विकास र समृद्धि। यसको प्राप्ति भने त्यति सजिलो छैन। विविध पक्षसँग सम्झौता गर्दै समस्या र चुनौतीका बीच प्राप्त सफलता पछिको परिणाम हो समृद्धि। बरहथवा नगरपालिकाले विभिन्न क्षेत्रसँग सम्बन्धित सूक्ष्म अध्ययनहरूलाई शिरोधार्य गर्दै सञ्चालन गरेका योजना तथा कार्यक्रमहरूले विकासको ढोकालाई ढकढक्याउँदै गरेको महसुस गर्न सकिन्छ। विकासका विभिन्न आयामहरूले नगरको सौन्दर्यतामा थप ऊर्जा मिलेको देखिन्छ। दीर्घकालीन सोचका साथ अगाडि बढाएका विभिन्न योजना तथा कार्यक्रमहरूले आम नागरिकको भावना अनि चाहनालाई सम्बोधन गरेको देखिन्छ। बन्दै गरेका म्युजियम, दलित बस्ती, अस्पताल, विद्यालय लगायतका संरचनाहरू, त्यसैगरी विभिन्न मठ मन्दिरहरूले समेत नगरको सौन्दर्यतामा निकै ठूलो सकारात्मक प्रभाव पारिरहेको देखिन्छ। हरेक वडाहरूमा निर्माण भएका र संरक्षणमा रहेका मठ मन्दिरहरू, गुम्बाहरू, त्यसैगरी मदरसा, मस्जिदहरूमा नगरले गरेको लगानी परिणाममुखी मात्र होइन, प्रतिफलमुखी समेत रहेको पाइन्छ। हरेक वडाहरूमा निर्माण भएका प्रतीक्षालयहरू, सामुदायिक भवनहरूका कारण पनि बरहथवा नगरपालिकाले समृद्धिका आधार स्तम्भहरू तयार गर्दै गरेको देख्न सकिन्छ।